सुन्नुहोस् है, यदि तपाईलाई फेरि म एकचोटि सोध्छु, यो देश जुन देश तपाईँको हो, मेरो हो, हामी सबैको हो, हाम्रो आउँदो पुस्ताको लागि तपाईँको चाहिँ यो देश हामीले साँचिराख्नु के अरे साँचेर राख्नुपर्छ। जसरी हाम्रो पुर्खाले ढुङ्गा र तपाईँको चाहिँ घुँडाले लडेर बचाइदिएको देश यो हाम्रो लागि थियो, त्यसरी नै हामीले यो देश बचाइराख्नुपर्छ। पर्छ कि पर्दैन? यो देश नेता भनाउँदाले बेचेको मनपर्छ तपाईँहरूलाई? यदि त्यसो हो भने नेताले यो देश नबेचोस् भन्ने लाग्छ भने हामीले पनि हाम्रो भोट मासु भातमा बेच्नु हुँदैन। अलि हाँसौँ, अलि हाँसौँ है। जबसम्म राम्रो बुझौँ है, जबसम्म जनताले मासु भात र पैसामा पेट्रोलमा यो दिन्छु त्यो दिन्छु भन्ने प्रलोभनमा आफ्नो भोट जथाभावी बेच्छ, तबसम्म त्यो भोट किनेर लाने जाने नेताले यो देश बेच्छ। यो देशमा नेताहरू सबै व्यापारीको रूपमा आएका छन्। 1 करोड लगानी गर्ने 10 करोड निकाल्ने, 10 करोड लगानी गर्ने 1 अर्ब निकाल्ने। जबसम्म हामी भोट बेचिरहन्छौँ तबसम्म नेताले यो देश बेचिरहन्छ, देशका नदीनाला बेचिरहन्छन्, देशका तपाईँको स्वाधीनता बेचिरहन्छ। त्यसो भएको कारणले गर्दाखेरि आज हामी उद्घोष गर्छौँ, पाँच थरको रविबाट उद्घोष गर्छौँ, अब नेपाली मतदाताले भोट बेच्दैन। हामी भोट बेच्छौँ, हामी भोट बेच्छौँ, हामी भोट बेच्छौँ। हो, खबरदार खबरदार, कसैले भोट बेच्ला? तपाईँले भोट बेच्नु भनेकै देश नेताले बेच्नु हो है। भोलिको दिनमा हाम्रो हिमाल, हाम्रो नदी, हाम्रो तपाईँको चाहिँ पाँच थर र हाम्रो रवि सबै विदेशीको नहोस्, खबरदारी गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर अब यो देशलाई बनाउनुपर्छ, यो देशलाई सिँगार्नुपर्छ। म यहाँहरूलाई धेरै बेर भुलाउन चाहन्न। जाडो भइसकेको छ, घन्टौँ भइसक्यो तपाईँ उभिएर सुनिराख्नु भएको छ। तपाईँको खुट्टाको पीडा मैले महसुस गर्न सकिनँ भने म तपाईँहरूको अगुवा बन्न लायक होइन। त्यसो भएको कारणले म कुरा छोट्याउँदैछु। श्रम संस्कृति के हो? यो श्रम संस्कृति भन्दा एउटा अल्छी मान्छेलाई पौरखी बनाउने संस्कृति हो। तपाईँ हामी पौरखी बन्ने हो। एउटा बेइमान मान्छेलाई, गफ गरेर खाने मान्छे इमान्दार हुँदैन, त्यो बेइमान हुन्छ। किनभने गफ गर्दा गर्दा उसले ढाँट्नु थाल्छ, ढाँट्ने मान्छे चोर छ। चोर्नु भनेको भ्रष्टाचार गर्नु हो, राज्यको पैसा कागज मिलाएर चोर्नु भनेको भ्रष्टाचार गर्नु हो। त्यसो भएको कारणले गर्दाखेरि भ्रष्टाचार यो देशको रोग हो भनेर हामी सबैले बुझिरहेका छौँ भने यो भ्रष्टाचारको जरा उखेल्ने हो भने श्रम संस्कृतिको मार्गबाट मात्रै त्यो उखाल्न सकिन्छ। किनभने अल्छी मान्छेलाई पौरखी नबनाइन्जेलसम्म, गफाडी मान्छेलाई पौरखी नबनाइन्जेलसम्म यो देशमा ठगी धन्दा चलि नै रहन्छ, लुट धन्दा चलि नै रहन्छ। यो देशमा श्रम गरेर, श्रमदान गरेर, श्रम गरेर हामी पेट पाल्छौँ, श्रमदान गरेर यो देश बनाउनुपर्छ भन्ने तपाईँको चेतनाको विकास गरेर देशभक्त नेपालीहरूको हामी सङ्ख्या बढाउन चाहन्छौँ। देशभक्तिको अभियान हो श्रम संस्कृति। काम गर्ने मान्छेलाई हेला गर्ने, किसानलाई हेला गर्ने, मजदुरलाई हेला गर्ने, कामकै आधारमा मान्छेलाई दलित बनाएर चाहिँ पेल्ने ठेल्ने, यो समाजलाई बदल्न चाहने एउटा संस्कृति छ, त्यो हो श्रम संस्कृति। यो देशमा भएका राजनीतिक विकृतिहरूको विरुद्धमा, यो देशमा भएका राजनीतिक तपाईँको अराजकता, गुन्डागर्दी, अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा एउटा संस्कृति छ, त्यो हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा तपाईँहरू सबैजनालाई म बोलाउन चाहन्छु। तपाईँहरू आउन मन्जुर हुनुहुन्छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विदेशी ऋण होइन, विदेशी प्रभुलाई ढोगेर होइन, विदेशी नीति हाम्रो विदेशसँग बोल्दै बोल्दैनौँ भन्ने होइन, तर हाम्रो देश हामी आफैले चलाउनुपर्छ भन्ने स्वाधीन तपाईँको चाहिँ नि हाम्रो नीति रहन्छ। त्यो नीति हो श्रम संस्कृति। त्यसमा म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ नि? हो। तपाईँ हामी नाच्ने हो कि ननाच्ने? नाच्नुपर्छ, होइन? हो कि होइन? यो देशमा पहिलोचोटि किसानको सरकार, मजदुरको सरकार, गफले होइन कामले हामी पहिलोचोटि बनाउँदैछौँ। बधाई छ तपाईँहरूलाई, तपाईँहरू सबैजनालाई बधाई छ। म बधाई दिन चाहन्छु। ताली बजाउनुपर्छ।
ताली बजाउनुपर्छ, रमाउनुपर्छ। आज पहिलोचोटि इतिहासमा, यो देशको इतिहासमा पहिलोचोटि गरिबको पार्टी बन्दैछ। तर गरिबको पार्टी भनेर धेरै पहिलादेखि आउँदै थियो, फेरि यो गरिबको पार्टी भन्छ, यसले एउटा त के हो, कुरा त एउटै आयो भन्दा राम्रो बुझौँ है। तपाईँ हामी गरिबहरू मिलेर एउटा यस्तो पार्टी बनाउने छौँ, त्यो पार्टीले यो देशको राष्ट्रिय नीति यस्तो ल्याउनेछ, राष्ट्रिय कार्यक्रम यस्तो ल्याउनेछ जसले यो देशको गरिबीलाई तपाईँको चाहिँ निवारण गर्नुपर्छ। उहाँहरूले भन्नुभयो र हामीले भनेको कुरामा राम्रो बुझौँ है, अलिकति फरक छ है। उहाँहरूले पनि भन्नुहुन्छ हामी गरिबको पार्टी, हामी पनि भन्छौँ गरिबको पार्टी। होइन, भन्नु खोजेको के हो यहाँ बुझिराखेको छैन होला कतिले। भन्दा उहाँहरू भन्नुहुन्छ जनतालाई गरिब बनाएर, होइन, त्यो गरिब जनताको मत लिएर उहाँहरूलाई विभिन्न खालका चाहिँ पदीय प्रलोभनहरू झुन्डाएर त्यो गरिबहरूको मत लिएर बनाउने पार्टी हाम्रो गरिबको पार्टी भन्छन्। हामी चाहिँ भन्दैछौँ गरिबहरूसँग मिलेर श्रम गरेर समृद्धि ल्याउने र यो देशमा गरिबी निवारण गर्ने, गरिब हुनु हुँदैन यहाँ नेपाली कोही पनि गरिब हुनु हुँदैन है। जनतालाई गरिब बनाएर कार्यकर्ता बनाएर एक प्लेट चाउमिनमा, एक बोतल बियरमा 5000 पैसामा, 50,000 पैसामा टाउको फुटाफुट गरेर कुदाउने होइन, कुदाउने होइन। गरिबहरूसँग मिलेर श्रम गर्ने, त्यो गरिबलाई पनि भात खुवाउन सिकाउने, भात खान सिकाउने, भात तपाईँको उत्पादन गरेर दिने, त्यो खालको पार्टी हामी बनाउँछौँ, त्यो गरिबको पार्टी हामी बनाउँछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो पार्टीमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। यो देशमा भएका विभिन्न खालका भ्रष्टाचार है, अन्याय अत्याचारको सीमा नागेको छ कि छैन? अस्तिको दिन मात्रै मैले हेर्दै थिएँ, त्यो टङ्क दाहाल कि के जति भन्नेले खोज पत्रकारिता गर्नुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको छ भने स्विस ब्याङ्कमा होइन यति धेरै नेपाली नेताहरूको पैसा छ, यति स्विस ब्याङ्क भनेको स्विजरल्यान्डको ब्याङ्क, कालो धन राख्ने विश्वमा यस्तो एउटा ब्याङ्क रहेछ स्विजरल्यान्डमा चाहिँ, त्यहाँ चाहिँ कालो धन जे गरेर मान्छे मारेर लुटेर कुटेर जे गरेर ल्याउँदा पनि त्यहाँ चाहिँ ब्याङ्कमा पैसा राख्छ अरे कि। त्यो कालो धन विश्वभरका तपाईँको छैन यस्ता फटा भ्रष्ट नेताहरूले गरेर राख्छ अरे। त्यो कालो धन राख्ने स्विस ब्याङ्कमा नेपालको यति धेरै पैसा छ अरे कि त्यहाँनिर होइन, त्यो पैसा यहाँ लिएर गऱ्यो भने सबैतिर बाटो बन्न सक्छ भन्दै थियो। त्यति धेरै लुटेको रहेछ हाम्रो नेताहरूले। बधाई दिउँ न उहाँहरूलाई, हाँसेर बधाई दिउँ, ताली नबजाउँ भयो। काम गर्ने मान्छेको ताली के अरे ताली खेर मात्रै जान्छ बिहाकारमा होइन, फटार होइन, फटार हो कि होइन? नचाहिने नचाहिने काम गरेर होइन। अब त्यस्ता फटाहरूलाई हामीले भोट हाल्छौँ, हाल्छौँ भने हामी पनि फटा नै हो होइन, हो कि भन्नु त है। मासु भात बाँड्छ, मासु भात खान, मासु भात भनेको देश बेचेर लिएको हुन्छ पैसा, त्यस्तो देश बेचेर लिएको पैसाले मासु भात खानु मिल्छ? हामीले खायौँ भने हामी पनि देश बेचुवै हो है। र त्यस्ता देश बेच्ने मान्छे, भ्रष्टाचार गर्ने, बाटो बनाउने काम कसरी हुन्छ यिनीहरूको भने नि होइन, म त काम गरिराखेको मेयर पनि भएको कारणले मलाई थाहा छ। के गर्छ भने 1 करोडको बाटो बनाउने भन्छ, अनि 60 लाख चाहिँ यता साइडमा छुट्याउँछ उनीहरूको, 40 लाखको मात्रै बाटो बनाउँछ होइन। अनि जान्ने बुझ्ने मान्छेहरूलाई चाहिँ यसो लिइहाल्छ क्या, अलिअलि यसो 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 गरेर यसो सुँगाइदिन्छ होइन। अनि कागज चाहिँ 1 करोडकै बाटो है भनेर लेख्छ है फेरि फटार। म तपाईँहरू सबैजनालाई जाग्नको लागि म अनुरोध गर्न चाहन्छु। हर्क साम्पाङ एउटा आवाज हो जसले तपाईँ सबैजनालाई हर्क साम्पाङ बनाउन चाहेको छ। यदि त्यस्तो छँदैछ भने तपाईँले सोध्नु होइन, तपाईँको यहाँ बाटो बन्ला, तपाईँले सोध्नु, डराउनु पर्दैन होइन। यहाँ पालिका अध्यक्षले वडा सदस्यले मात्रै गर्नुपर्छ, वडा अध्यक्षले मात्रै गर्नुपर्छ भन्ने छैन। त्यो पैसा तपाईँहरूको हो कि होइन? विदेशबाट ऋण लिएको पनि भोलि तपाईँको छैन, जहाँ जथाबाट असुल गरिन्छ यो देशमा, भोलि तपाईँले तिर्नै पर्छ ब्याजसहित। भने बाटो कहीँ कतै बन्दैछ, के बन्दैछ भने तपाईँले हेर्नुहोस् है, कस्तो बन्दैछ, इन्जिनियर कहाँ छ सोध्नु, कत्रो बन्नुपर्ने हो सोध्नु, यत्रो कालोपत्रे बनाउनु पर्ने भने यति मात्रै बनाइराखेको हुन्छ। अब थाहै त हुँदैन के है, हामीलाई कुखुरा पो हेर्नु कि सुँगुर पो हेर्नु कि भैँसी पो हेर्नु कि होइन, हो कि भन्नु न, कोदो पो रोप्नु जानु कि धान पो रुख काट्नु जानु कि कता, त्यो अलकत्र कसले हेरिन्छ बेकारमा हेर्छ?
त्यसो भएको कारणले पनि भ्रष्टाचार भइरहेको छ। म श्रम संस्कृतिका सम्पूर्ण श्रमदाताहरूलाई भन्न चाहन्छु, केन्द्र, प्रदेश, जिल्ला होइन, स्थानीय तह सबैतिरका श्रमदाताहरूले, श्रम संस्कृतिमा आबद्ध तपाईँको सदस्यहरूले हेर्नुपर्छ। अब हामी देशैभरि छौँ है, यति ठुलो तपाईँको सङ्गठन बन्छ, 1 करोड त हाम्रो तपाईँको सदस्य बनाउनुपर्छ, बनाउनुपर्छ कि पर्दैन? तपाईँहरू सबैजना श्रम संस्कृतिको सदस्य हो। सदस्यता लिन चाहनुहुन्छ भने सदस्यता कार्ड छ होइन, त्यो कार्ड तपाईँहरूले लिन सक्नुहुन्छ। आज म तपाईँहरू सबैजनासँग टिका लगाएर यहाँनिर तपाईँको चाहिँ फोटो पनि खिच्छु। तपाईँहरू सबैजना श्रम संस्कृतिको सदस्य हो। तपाईँहरूले खबरदारी गर्नुपर्छ है, ठेकदार र नेताले चलाएर देश बिग्रेको हो। अब यो देशको हरेक नागरिकले यो देश चलाउने कि नचलाउने? नेताले मात्रै अनुगमन गरेर हुन्छ? नहुने कुरा होइन। 2 करोडको भवन बनाउँछ, 2 करोडको भवनमा 1 करोड चाहिँ उसले आफ्नो चाहिँ उसको लागि छुटाउँछ, कागज मात्रै हुन्छ होइन। अनि 10 वर्ष टिक्न पर्ने कालो पत्रे 1 वर्षमै उक्किरहेको हुन्छ, हुन्छ कि हुँदैन है? म यो मिडिया मार्फत भन्न चाहन्छु, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म रहनुभएका श्रम संस्कृतिका सदस्य।